तीनजना सांसद निलम्बनमा छन् नि अहिले, रवि लामिछाने गए, मोहनबहादुर बस्नेत गए, अर्का एकजना टोपबहादुर रायमाझी गए, फरक फरक मुद्दामा गए। तर अब यसरी मुद्दा दायर कोही पूर्वपक्षमा गएको कारणले गए, कोही भ्रष्टाचारको मुद्दा दायर भएको कारणले गए, पद त खाली भयो।
टोपबहादुर रायमाझी चाहिँ पूर्व पक्षमा गएको कारणले गएको हो,
यसको मतलब मोहनबहादुर बस्नेत दोषी नै ठहर भएको त होइन, मुद्दा चल्न बाँकी छ, उनले चाहिँ नि सफाइ प्राप्त पनि गर्न सक्छन्, त्यो अर्को आयाम भयो।
होइन? गर्न सक्ला त्यो छुट्टै हो।
तर मुद्दाको अन्तिम किनारा नलागेसम्मको लागि सांसद पद चाहिँ गयो।
गयो, निलम्बनमा रह्यो, गयो,
अहिले यसरी बुझ्नु पर्यो भने सर निलम्बनमा गयो पद, त्यो पदले काम गर्न पाएन।
पाएन। त्यस्तो काम गर्न नदिने भएर नै त्यो कानुनमा व्यवस्थै गरे हो यो भ्रष्टाचार।
भोलि अब सफाइ पाएर आए भने फेरि पद सक्रिय हुने भयो, अगाडि बढ्ने भयो।
फुकुवा
मोहन बस्नेतले पनि बोलेका रहेछन् संसदमा, यहाँ त दुश्मनहरू छन्, पार्टीभित्रै पनि मेरा दुश्मनहरू छन्, अझ काम गर्ने मन्त्रीलाई त यसै पनि जेल हाल्नलाई चाहिँ ठिक परिरहेको हुन्छन्, कतिखेर जानुपर्ने हो, फोका पुन्तुरा ठिक पारेर बसे हुन्छ भन्ने जस्तो संसदमा उनले बोलेका रहेछन्।
भनेको थियो, बोलेको
उनलाई केही न केही त सङ्केत त रहेछ नि त मोहन बस्नेतलाई, होइन म जाँदैछु अथवा हाल्दैछ, यो सबै चिजहरूबाट बेखबर त थिएनन् उनी।
थियो। त्यो त अब अख्तियारले बोलाएर बयान लिइसकेको थियो, त्यो कुरा बाहिर नआएको होला, गोप्य रूपमा बोलायो होला, बयान लियो होला, होइन? त्यो त कानुनी
अहिले यतिखेर मोहनबहादुर बस्नेत भन्ने मान्छे नेपालको सांसद होइनन्, चिन्दैन सांसद।
होइन, स्वत निलम्बन भयो, चिन्दैन,
अहिले यहाँ संसदको हैसियतमा भोट हाल्नु कतै पऱ्यो भने उनले भोट हाल्न पाएनन्, सक्यो होइन त सर?
पाएन। त्यो त चाहिँ भ्रष्टाचार निवारण 59 को दफा 33, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 48 को दफा 17 ले स्वत निलम्बन हुने भनेर कानुन रूपमा व्यवस्था गरेको छ। अब कानुन विपरीत त कोही पनि जान पाइएन।
मोहनबहादुर बस्नेत र गगन थापाको त वार्की पार त सार्वजनिक रूपमै परिराखेको छ नि,
भएको छ।
रत्नपारको चटकै बराबर भनेर भन्दै थिए गगन थापालाई मोहनबहादुर बस्नेतले।
अब अहिले गगन थापा त शेरबहादुर देउवाको प्रिय नजिक भएर हिँडिराखेको अवस्था छ। गभर्नर नियुक्ति चाहिँ जसरी दलीय भागबण्डामा काङ्ग्रेसको कोटामा पर्यो र प्रधानमन्त्रीले चाहिँ यो हलो अड्काएर गोरु चुट्ने काम गरिराखे भन्ने चाहिँ त्यो देखिन्छ।
चर्चित अधिवक्ता कञ्चन कृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
सर एउटा प्रकरण आज अब आयो होइन, एकजना सांसद जो सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद पूर्व मन्त्री मोहनबहादुर बस्नेतसहित 16 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स काण्डमा चाहिँ दोषी भन्दै विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गर्यो। लामो समयदेखि एउटा काण्ड थियो नि, एउटा टेरामक्स काण्ड भन्ने, अन्तत मुद्दा दायर हुने ठाउँसम्म आइपुग्यो। यो हठात आएको जस्तो पनि लाग्छ, तर पहिलादेखि नै चर्चित यो काण्ड भयो। तर अब सत्तारूढ पार्टीका नै एकजना प्रभावशाली नेता जोडिएको मुद्दा दायर हुनेले खालि यो अरू के राजनीतिक अर्थ पनि खोजी भइरहेछ। यो प्रकरणलाई सरले कसरी नियालिरहनु भएको छ, यहाँबाट सुरुवात गरौँ अनि बाँकी कुरामा हामी अगाडि बढौँला।
हेर्नु, सर्वप्रथम हामी कानुनी विद्यार्थी, कानुनी राज हुनुपर्छ र कुनै पनि भ्रष्टाचारका काण्डमा सरकार निर्मम रूपमा प्रस्तुत हुनुपर्छ। अब अहिलेका प्रधानमन्त्रीज्यूले पनि म निर्मम प्रस्तुत हुन्छु भन्नुभएको छ। योभन्दा अगाडि रवि लामिछाने र तपाईँको प्रचण्डले केही उठाउन खोजे जस्तो त्यहाँ देखियो, तर ती भ्रष्टाचारको अख्तियारको माध्यमबाट होइन, ती मुद्दाहरू ठगीका माध्यमबाट आए, होइन? भुटानी शरणार्थी प्रकरणदेखि यी मुद्दाहरू। र यो मुद्दामा के छ भन्दा भ्रष्टाचार सम्बन्धी कसुरलाई गम्भीर कसुरको रूपमा लिइन्छ। र अब अहिले हेर्नुहोस्, भ्रष्टाचार निवारण ऐन 2059, होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 48, यी सबैले के छ भन्दा भ्रष्टाचारको मुद्दा दायर भएपछि त्यो स्वत पदबाट नि निलम्बन हुन्छ भन्ने एउटा गम्भीर खालको व्यवस्था छ त्यहाँ। त्यसकारण के छ भने भ्रष्टाचारको मुद्दा आफैमा दायर हुनु मात्रै त्यो चाहिँ व्यक्तिलाई अपूर्णीय क्षति हुन्छ र त्यो अख्तियारले छानबिन गरेर जसरी दायर गरेको छ, अब यसलाई त हामी कानुनका विद्यार्थी, नेपाली जनता सबैले त्यो हुनु स्वागतयोग्य कुरा हो। तथापि अब यो एउटा प्रकरणमा मात्रै मुद्दा दायर भएर अरू भ्रष्टाचारका फाइलहरू चाहिँ अगाडि नखोल्ने, नबढ्ने ठुला व्यक्तिहरूको भयो भने त यो अख्तियारले अब केही अब राजनीतिक प्रभाव अथवा कुनै उसमा अरूलाई पनि मुद्दा बढाएन, एकाध व्यक्तिलाई मात्र बढायो भन्न सकिन्छ। तर यसरी मुद्दाहरू खोल्नु र अब दोषीलाई कानुनी दायरामा ल्याउनु त यो स्वागतयोग्य र राम्रो कदम हो, जोसुकै हुन्।
भनेको अख्तियारले मुद्दा दर्ता गर्नुभन्दा अगाडि पनि धेरैवटा चरण चाहिँ पार गरिसकेको हुन्छ होइन, उजुरीदेखि अनुसन्धानको कुरा, प्रमाण सङ्कलनदेखि अब यो चाहिँ प्रमाणित गर्न सकिन्छ भन्ने भरपर्दो विश्वासयोग्य प्रमाण फेला पारेपछि मात्रै दर्ता गर्छ नि होइन सर?
अनुसन्धान हो,
त्यतिकै ल यसलाई डाम दिउँ न, फलानालाई भ्रष्टाचारी बनाइदिउँ जेसुकै होस् भनेर त गर्दैन नि अख्तियारले।
गर्दैन।
के हुन्छ सर त्यहाँनिर चाहिँ चरणहरू?
सबभन्दा हेर्नुहोस्, अख्तियारमा कसैको उजुरी परेपछि त्यो उजुरी उप चाहिँ विभिन्न त्यो माध्यमबाट छानबिन हुन्छ र त्यसलाई चाहिँ एउटा अनुसन्धान अधिकृत तोकिन्छ र त्यो भ्रष्टाचारको विषयमा अनुसन्धान गर्ने अख्तियार दुरुपयोग अनुसन्धानको अधिकृतले अरू व्यक्तिसँग त्यसरी त्यो विषयमा कुरा गर्न पनि पाउँदैन र त्यो विषय चाहिँ अलि गोप्य नै हुन्छ।
त्यो अनुसन्धान अधिकृतले सबै अनुसन्धान गरेर त्यसलाई चाहिँ अब बयानी प्रक्रियामा ल्याएर अहिले यहाँले भने जस्तो सबै त्यो प्रमाण तथ्यबाट हेर्दा पनि त्यसमा अनियमितता भएको छ, बदमासी भएको छ, दोषी छन् भनेदेखि त्यसलाई चाहिँ अनि बल्ल विशेष अदालतमा मुद्दा अभियोजन गर्ने कुरा आउँछ एउटा, होइन। अख्तियारले आफैले विभिन्न समयमा त्यो बोलाएर उनीहरूसँग बयान लिइसकेका हुन्छ। अब यसमा पनि हेर्नुहोस्, मोहनबहादुर बस्नेतसँग बयान लिया होला, यो कुरा बाहिर कति आयो आएन छुट्टै कुरा।
त्यो त मन्त्री हुँदाखेरि नै झन्डा हल्लाउँदै बयान दिन गएको थिए नि, अघिल्लोचोटि नै प्रचण्ड सरकारको स्वास्थ्य मन्त्री थिए नि त यिनी त।
त्यो अब यो स्वास्थ्य सामग्री भन्दा पनि यो चाहिँ अहिले दूरसञ्चारको
यो त पहिला सञ्चार मन्त्री हुँदाखेरिको कुरा।
सञ्चार मन्त्री भन्दा टेरामक्स प्रकरणको हो, होइन।
ओहो,
त्यस कारण के छ भने भ्रष्टाचार निवारण 59 को चाहिँ दफा 8 ले चाहिँ कुनै पनि अनियमित अथवा कमसल सामानलाई चाहिँ राम्रो भन्दै खरिद गर्यो, कुनै त्यसको चाहिँ भौतिक संरचनाहरू अथवा त्यसको चाहिँ उद्देश्य विपरीतका कामहरू गरेर हानि नोक्सानी हुने काम गर्यो कुनै पनि निर्णय प्रक्रिया भने त्यसमा चाहिँ तपाईँको अब अख्तियार दुरुपयोग अनुसन्धान ऐनको दफा 8 अनुसार चाहिँ भ्रष्टाचार निवारण ऐन 59 को दफा 8 अनुसार त्यसमा तपाईँको 3 वर्षसम्म कैद, 3 महिनादेखि 3 वर्षसम्म कैद सम्मको जरिवाना हुने प्रावधान छ, होइन। अनि बिगो अब जस्तो 3 करोड माथिको त्यो बिगो छ, बिगो र बिगो बमोजिम जरिवाना त हुने नै भयो, होइन। अब बिगो र बिगो बमोजिम जरिवाना तिरे अवस्थामा चाहिँ केही कैद सजाय भएर त्यो बिगो र बिगो बमोजिम जरिवाना तिरे भने अनि मुद्दा चाहिँ
अगाडि बढ्छ।
अगाडि
हो ठ्याक्कै। अब अहिले यहाँ त मोहनबहादुर बस्नेत त बहालवाला सांसद हुन्। अख्तियारले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गर्ने बित्तिकै स्वत उनको सांसद पद निलम्बनमा गयो होइन त सर, गयो होइन त?
जान्छ, गयो गयो। त्यो भ्रष्टाचार निवारण ऐन 59 को दफा 33 मा पनि त्यो व्यवस्था छ, स्वत पद निलम्बन हुने। र अख्तियार दुरुपयोग अनुसन्धान ऐन 48 को दफा 17 मा पनि स्वत निलम्बन हुने व्यवस्था छ। अख्तियारले पक्राउ गरेर अनुसन्धान गर्दैमा पनि त्यो निलम्बन हुन्छ, होइन। अनि भ्रष्टाचार मुद्दा दायर भएपछि त्यो स्वत निलम्बन भइहाल्यो।
मुद्दा दर्ता भयो, यता पद निलम्बनमा गयो।
त्यो स्वत कानुन अनुसार स्वत भयो। अब योभन्दा अगाडि हेर्नु, सम्पत्ति शुद्धिकरण ऐन 70 को प्रावधान अनुसार राष्ट्र सेवक भनेर चाहिँ रवि लामिछानेको उसमा संसदको सभामुखज्यूले त्यो निर्णय गरिसक्नु भएको छ। त्यस कारण अब यो यसमा नि अब संसदलाई जानकारी गराउन साथ सभामुखले निलम्बनको पत्र टाँस गर्नुपर्ने त्यो कानुनी प्रावधान हो। त्यसमा उनले नाइ नास्ति गर्न सक्ने ठाउँ छैन।
खालि प्रक्रियागत रूपमा जानकारी गराउनु पर्ने, कागज मिलाउनु पर्ने एउटा कुरा भयो। तर अख्तियारले यदि भ्रष्टाचारको मुद्दा दर्ता गर्यो भने बालवाला सांसदको पद निलम्बनमा गयो होइन।
त्यो स्वत कानुनी
अहिले यतिखेर मोहनबहादुर बस्नेत भन्ने मान्छे नेपालको सांसद होइनन्, चिन्दैन सांसद।
होइन, स्वत निलम्बन भयो, चिन्दैन,
अहिले यहाँ संसदको हैसियतमा भोट हाल्नु कतै पऱ्यो भने उनले भोट हाल्न पाएनन्, सक्यो होइन त सर?
पाएन पाएन। त्यो त चाहिँ भ्रष्टाचार निवारण 59 को दफा 33, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 48 को दफा 17 ले स्वत निलम्बन हुने भनेर कानुन रूपमा व्यवस्था गरेको छ। अब कानुन विपरीत त कोही पनि जान पाइएन। त्यसमाथि अब संसद सांसदहरू जस्ता व्यक्ति अथवा सभामुखले त्यो कानुन अनुसार त्यो संसदलाई जानकारी गराउनु उहाँको दायित्व र कर्तव्य हो। अब योभन्दा अगाडि रवि लामिछानेको केसमा त्यो प्र्याक्टिस भइसकेको छ। राष्ट्र सेवक हो कि होइन सांसद भन्दा देशबाट तलब सुविधा खाने राष्ट्र सेवक हो भनेर त्यो सभामुखले टाँस गरिसक्नु भएको छ। र रवि लामिछाने पनि जसरी निलम्बन हुनुभएको छ, मोहनबहादुर बस्नेतजी पनि निलम्बन।
तिनजना सांसद निलम्बनमा छन् नि अहिले, रवि लामिछाने गए, मोहनबहादुर बस्नेत गए, अर्का एकजनाको टोपबहादुर रायमाझी गए, फरक फरक मुद्दामा गए। तर अब यसरी मुद्दा दायर कोही पूर्वपक्षमा गएको कारणले गयो, कोही भ्रष्टाचारको मुद्दा दायर भएको कारणले गयो, पद त खाली भयो।
टोपबहादुर रायमाझी चाहिँ पूर्व पक्षमा गएको कारणले गएको हो,
यसको मतलब मोहनबहादुर बस्नेत दोषी नै ठहर भएको त होइन, मुद्दा चल्न बाँकी छ, उनले चाहिँ नि सफाइ प्राप्त पनि गर्न सक्छन्, त्यो अर्को आयाम भयो।
होइन। गर्न सक्ला नि त्यो छुट्टै हो।
तर मुद्दाको अन्तिम किनारा नलागेसम्मको लागि सांसद पद चाहिँ गयो। अहिले यसरी बुझ्नु पर्यो होइन सर, निलम्बनमा गयो पद, त्यो पदले काम गर्न पाएन।
गयो, निलम्बनमा रह्यो, गयो, पाएन पाएन। त्यस्तो काम गर्न नदिने भएर नै त्यो कानुनमा व्यवस्थै गरे हो यो भ्रष्टाचार।
भोलि अब सफाइ पाएर आए भने फेरि पद सक्रिय हुने भयो, अगाडि बढ्ने भयो।
त्यो फुकुवा
अब दोषी ठहर भए, जेलै गए भनेदेखि पदै खारेज भएर अर्को चुनावको कुराकानी होला, नभए मुद्दा चल्ने प्रक्रिया बेलासम्म चाहिँ पद चाहिँ निलम्बन भनेको पदको अवस्थामा रह्यो, निष्क्रिय भयो पद चाहिँ होइन सर?
निस्केर रह्यो। अब हेर्नुहोस्, यो त फेरि के छ भन्दा मुद्दा अन्तिम किनारा लागन्जेलसम्म अब विशेष अदालतको निर्णय उप होइन। अब दोषी करार गर्यो भने मोहनबहादुर बस्नेत सर्वोच्च जाने ठाउँ छ, सर्वोच्च अदालत जान पायो दुई तहसम्म होइन। अब होइन मोहनबहादुर बस्नेतलाई सफाइ दियो भने फेरि सरकारी वकिल चाहिँ अब अख्तियार भनौँ न होइन, फेरि सर्वोच्च अदालत जान्छ। त्यस कारण यो चिरञ्जीवी वाग्ले खुमबहादुर खड्काहरू जस्तो मुद्दा त अब सर्वोच्चबाट अन्तिम हुँदा त अब कयौँ अब यो फेरि 84 गइहाल्छ।
भनेको टाइम लाग्छ है।
लाग्छ।
अहिले चाहिँ हामीले बुझ्दाखेरि यो चाहिँ विशेष अदालतमा दर्ता भयो। विशेष अदालत भनेको नै यस्तै अख्तियार अथवा भ्रष्टाचार सम्बन्धी हेर्ने विशेष अदालत हो त्यो होइन।
भ्रष्टाचारका मुद्दा
भ्रष्टाचार सम्बन्धी मुद्दाहरू त्यहाँ त्यसले हेर्छ।
त्यो भएर विशेष प्रकृतिको अदालत र भ्रष्टाचारलाई विशेष प्रकृतिको मुद्दा, किनभने यो जघन्य खालको भ्रष्टाचारलाई जघन्य कसो राखिन्छ, त्यही भएर स्वतः निलम्बन। अर्को कुरा हेर्नुहोस्, अब भ्रष्टाचारको मुद्दा लागिसकेपछि नैतिक रूपमा नि मान्छे चाहिँ त्यो समाजमा पुनर्स्थापित हुन गाह्रो हुन्छ। भ्रष्टाचारी भनेको त एउटा गम्भीर अभियोग छ। त्यही भएर अहिलेका नेतृत्वहरू जति भ्रष्टाचारका काण्ड आएका छ त्यो छानबिन नगरिकन रमाएर त्यसै बसिराखेका छैन। त्यसको अभियोग लाग्नु नै एउटा स्वतः निलम्बन हुनु, अर्को त्यो अभियोग भने चाहिँ नैतिक रूपमा नि ऊ पतित र स्खलित हुनु हो। त्यस लाग्दैमा
मुद्दा लागिसके पछाडि होइन, मुद्दा लाग्दैमा अब भोलि त दोषी ठहर हुने निर्दोष हुने के छ, अब तर नजिरहरू हेर्दाखेरि सायद भ्रष्टाचारको आरोप लागिसकेर अख्तियारले यति, फेरि अख्तियारले मुद्दा दर्ता गर्नुभन्दा अगाडि पनि कमजोर कडी हेरेर त गर्दो रहेछ नि त।
समाजले त दोषी करार गरिसक्छ
फेरि यस्तो मुद्दाहरूमा हाई प्रोफाइल मान्छे छुनुपर्ने कुरा छ, यसलाई चाहिँ डाम दिउँ त फलानालाई भन्ने हिसाबमा त गर्दैन अख्तियारले।
होइन, उसले आफै अनुसन्धान गर्छ, बयान गराउँछ होइन। अब त्यो जो अभियुक्त भनेलाई
अनुसन्धान त एकदम प्रभावकारी रूपमा गर्छ नि अख्तियारले, होइन सर?
होइन, अख्तियारले अब अनुसन्धान प्रभावकारी गर्ने उसको आफ्नै संयन्त्र छ, प्रहरीको सहयोग लिन सक्छ। तर अब पछिल्लो समय उसले त्यो मुद्दाहरू चाहिँ जसरी छानबिन गरेर अभियोजनहरू गर्न नसकिराखेका पेन्डिङको अवस्था छ। मुद्दा त कुनै पनि बेला ओपन भएर चल्न सक्छ होइन, तर अब कतिपय काण्डका उजुरी चाहिँ त्यहाँ थातका थात त्यत्तिकै बसिराखेका अवस्था छ। अब यहाँबाट अहिले जुन सुरुवात भएको छ यसलाई अख्तियारले निरन्तरता दियोस् र अरू अरू काण्डका छानबिन गर्नुपर्छ, गरोस् र अभियोजन दर्ता गरोस् भन्ने हामी जोरदार माग गर्छौँ।
खालि फितलो अनुसन्धान एउटा कुरा चाहिँ कसैको चाहिँ राजनीति सिद्ध्याउनको लागि एउटा अस्त्रका रूपमा त कतै अख्तियार प्रयोग भइरहेको छैन, कतै राजनीतिक दाउपेचका आधारमा त यो कुरा भइरहेको छैन भन्ने पनि कतिपय आशंका पनि गर्छन् है।
रहन्छ त्यो
अब मोहन बस्नेतले पनि बोलेका रहेछन् संसदमा, यहाँ त दुश्मनहरू छन्, पार्टीभित्रै पनि मेरा दुश्मनहरू छन्, अझ काम गर्ने मन्त्रीलाई त यसै पनि जेल हाल्नलाई चाहिँ ठिक परिरहेको हुन्छन्, कतिखेर जानुपर्ने हो, पोका पुन्तुरा ठिक पारेर बसे हुन्छ भन्ने जस्तो संसदमा उनले बोलेका रहेछन्।
भनेको थियो, बोलेको
उनलाई केही न केही त सङ्केत त रहेछ नि त मोहन बस्नेतलाई, होइन म जाँदैछु अथवा हाल्दैछ, यो सबै चिजहरूबाट बेखबर त थिएनन् उनी।
थियो। त्यो त अब अख्तियारले बोलाएर बयान लिइसकेको थियो, त्यो कुरा बाहिर नआएको होला, गोप्य रूपमा बोलायो होला, बयान लियो होला होइन, त्यो कुरा नि होइन, ती कुराले नि उनलाई पूर्व आभास भएको हुन्छ होइन।
बयान लिएको त आएको पनि थियो पहिला,
अर्को कुरा हेर्नुहोस्, अख्तियार जस्तो सशक्त संवैधानिक आयोगलाई राजनीतिक दलले भागभन्डाको आधारमा आयुक्त, प्रमुख आयुक्तहरू नियुक्त गरेका छन्। अहिलेका प्रमुख आयुक्त प्रेमबहादुर राई चाहिँ अब ओली निकट हुनुहुन्छ भन्ने कुरा पनि आइरहेको छ। उहाँ आफै माथि पनि हेर्नुहोस् भ्रष्टाचारका कुराहरूमा कुरा आइराखेका व्यक्ति, विवादित व्यक्ति होइन।
बेला बेला आइ नै रहन्छ।
त्यस कारण के छ भन्दा अब केही राजनीतिक प्रभाव अख्तियारमा रहँदैन भन्ने कुरा त होइन होइन, किनभने अब ठुल्ठुला काण्ड तपाईँको अख्तियारले छानबिन गरेर मुद्दा अभियोजन गरेका छैन होइन। अब यसमा जसरी गर्यो यो राम्रो स्वागतयोग्य काम हो, तर अब यही एउटा मात्रै गरेर छोड्यो भने चाहिँ अब तपाईँले अघि आशंका गरे जस्तो राजनीतिक एउटा लबीको आधारमा कसैलाई मात्रै सिद्धाउने हिसाबले गर्यो भन्न सकिन्छ। उसले अरू मुद्दाहरू पनि ओपन गर्नुपर्छ, चलाउनुपर्छ भन्ने चाहिँ कुरा महत्त्वपूर्ण हो।
अब यहीँनिर हुन त अख्तियार आफैमा स्वायत्त, स्वतन्त्र, सशक्त संवैधानिक अङ्ग हो, त्यसको छुट्टै संरचना छ। सबै खालि अब संवैधानिक इजलास परिषदबाट जाने के गर्ने नियुक्त हुने कुराले त्यसलाई स्वतन्त्र हुन दिन्छ कि दिँदैन अर्को बहसको विषय भयो। तर हाम्रो संविधानले परिकल्पना गरेको, हामीले निर्माण गर्न खोजेको निर्वाचन आयोग भनौँ या लोकसेवा भनौँ या यिनीहरू भनौँ होइन, अख्तियारहरू एउटा चाहिँ सशक्त संवैधानिक निकायको रूपमा हामीले परिकल्पना गरेका छौँ होइन, एउटा संविधानले परिकल्पना गरेको
संविधानले नि परिकल्पना गरेको छ, स्वतन्त्र आयोगहरू तिनीहरू।
स्वतन्त्र आयोगहरू अब स्वतन्त्र छ कि छैन चाहिँ फरक विषय रह्यो होइन। अब मानौँ अब जे खालको चर्चा हुन्छ अख्तियारले गरे पनि सरकारले गरेको अथवा सरकारसँग पनि सम्बन्धित भन्ने हिसाबमा आम चर्चा हुन्छ। अब मैले यसलाई अलिकति पोलिटिकल एङ्गलबाट हेर्न खोजेको, मोहनबहादुर बस्नेत दोषी छन्, उनलाई कारवाही गर्नुपर्छ, मुद्दा दर्ता गर्यो, भोलि चाहिँ के हो निरूपण गरोस्, एउटा पाटो त्यो चल्दै जाला। तर मान्छेले अलिकति पोलिटिकल एङ्गलबाट हेर्दाखेरि अहिले त काङ्ग्रेस र एमालेको सरकार छ, होइन, अगाडि नै यो विषय अगाडि बढिसकेको थियो, मुद्दा दर्ता गर्ने कुरा अगाडि बढिरहँदाखेरि ठ्याक्क सरकार परिवर्तन भयो, एमाले र काङ्ग्रेस सरकारमा आएर अहिले यत्रो समयसम्म चाहिँ यो होल्ड भयो, किनकि यो त अगाडि नै मुद्दा दर्ता भइसक्ने पनि मुद्दा थियो। अहिले यही बेलामा आएर सत्तारूढ प्रमुख दल नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसमा पनि शेरबहादुर देउवा, शेरबहादुर देउवामा पनि आरजु राणाको एकदमै निकटस्थ व्यक्ति भनेर चिनिने मोहनबहादुर बस्नेतमाथि आज यो मुद्दा दायर हुने कुराले केही राजनीतिक सङ्केत गर्छ कि गर्दैन भनेर पनि चर्चा सुरु भएको छ। तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, एउटा त यो गभर्नर नियुक्ति चाहिँ जसरी दलीय भागबन्डामा काङ्ग्रेसको कोटामा पर्यो र प्रधानमन्त्रीले चाहिँ यो हलो अड्काएर गोरु चुट्ने काम गरिराखे भन्ने चाहिँ त्यो देखिन्छ। उहाँ आफै त्यो अस्वीकार गरे पनि त्योको गतिविधि चाहिँ त्यो अगाडि जस्तो राजीनामा स्वीकृत नगर्नुदेखि लिएर त्यहाँ नियुक्त नहुनु होइन, त्यहाँका काङ्ग्रेस समर्थित एकजना सदस्यले त्यो चाहिँ छनौट समितिका होइन सिफारिस समितिका ले राजीनामा दिनु, यी कुराले अलिकति राजनीतिक द्वन्द्व यो विषयले बढ्न लाग्यो हो कि भन्ने देखिन्छ होइन। अब अहिले मोहनबहादुर बस्नेत माथिको जसरी मुद्दा चलेको छ, आम जनता र हामीले पनि भ्रष्टाचारका मुद्दामा सरकार चाहिँ निर्मम रूपमा प्रस्तुत भएन, भ्रष्टाचारीलाई जोगायो, आफ्ना र आफ्नो नजिकका दल होइन आफूभित्रका व्यक्तिलाई खुला गर्ने, जोगाउने र अरूलाई डाम्ने प्रविधि छ भन्ने अवस्थामा यो प्रकरण जसरी आएको छ, यसले अब केही राजनीतिक चाहिँ अब त्यहाँ कि चाहिँ हेर्नुहोस्, मोहनबहादुर बस्नेतले देउबा खेमा परिवर्तन गरेर अर्कोतिर जाँदै थिए र यो मुद्दा दर्ता भयो भन्ने एउटा देखिन्छ। अर्को अब गभर्नरकै कुरा नमिलेर अब सरकारै परिवर्तन हुनेसम्म जाने भएर काङ्ग्रेसकोलाई हाल्या हो कि भन्ने कुरा त्यो सोच्न चाहिँ सकिन्छ। तथापि अब यो राजनीति भने त सिधा दिशामा बढ्दैन, अब कसरी अगाडि बढ्छ हेरौँ। अहिले जसरी भए पनि भ्रष्टाचारको मुद्दा आउनु भने चाहिँ राम्रो पक्ष हो
होइन, त्यो राम्रो पक्ष हो, तर यसमा राजनीतिक दाउपेचको हिसाब किताब काहीँ न काहीँ छ कि छैन मोहनबहादुर बस्नेतमाथि चाहिँ आज मुद्दा दर्ता हुनेमा भन्ने कुराको मात्र चर्चा चासो के सर यहाँनिर चाहिँ?
होइन। त्यो त तपाईँले
विशुद्ध ल अख्तियार चाहिँ एकदम सशक्त माध्यम हो, स्वतन्त्र माध्यम हो, भ्रष्टाचारी कसैलाई पनि बाँकी राख्न हुँदैन, अनुसन्धान गर्यो, प्रमाण देख्यो, भ्रष्टाचारी देख्यो, ठोक्यो त अख्तियारले भन्न पनि पाइएला। ठ्याक्कै त्यसो मात्रै हो कि हिसाब किताबहरू पनि छ यति नै खेर भन्ने कुरा आयो नि त अहिले त।
होइन, अरू हिसाब किताब के हुनसक्छ भने मोहनबहादुर बस्नेतले गगन थापालाई नि मार हौकाइराखेका थिए। अहिले गगन थापा शेरबहादुर देउवाको किचन क्याबिनेट जस्तो भएर हेर्नुहोस् चाहिँ गगनजीले केपी ओलीको विरोध गर्ने अथवा पार्टीभित्र देउवा प्रविधिको विरोध गर्ने त्यो बन्द छ, अहिले सामसुम छ नि होइन। अब त्यो भएर त्यो राजनीतिक उहाँभित्रको केही अब छिनाझपट्टि अथवा एउटाले अर्कालाई सिद्धाउने खेल हो कि त्यो हामीलाई थाहा छैन। तर अख्तियारले जसरी काम गरेको छ यो काम त केही अगाडिदेखि नै भइरहनु पर्थ्यो र हरेक काण्डको चाहिँ अख्तियारले निष्पक्षपूर्वक छानबिन गर्नु पर्थ्यो भन्ने कुरा त हामी पनि माग राख्छौँ।
सरले यो प्रकरणमा देखेको ठ्याक्कै राजनीतिक दाउपेच चाहिँ भएन होला पनि भन्न सकिएन, भएको पनि हुन सक्यो होइन।
हुनसक्छ, पार्टीभित्रको हुनसक्छ।
तपाईँले दुईटा कुरा इन्डिकेट गर्नुभयो, एउटा नेपाली काङ्ग्रेसभित्रकै आन्तरिक राजनीतिको हिसाब किताबले पनि मोहनबहादुर बस्नेतमाथि प्रहार भएको हुन पनि सक्ने सम्भावना एउटा देखियो काङ्ग्रेसभित्रकै। तपाईँले यसमा गगन थापा फ्याक्टर पनि हुनसक्छ भन्ने कुरा पनि आशंका गर्नुभयो नि त। अब मोहनबहादुर बस्नेत र गगन थापाको त वार्की पार त सार्वजनिक रूपमै परिराखेको छ नि,
भएको छ, भएको छ।
रत्नपारको चटकै बराबर भनेर भन्दै थिए गगन थापालाई मोहनबहादुर बस्नेतले।
अब अहिले गगन थापा त शेरबहादुर देउवाको प्रिय नजिक भएर हिँडिराखेको अवस्था छ।
त्यसो गगन थापाले शेरबहादुर देउवासँगै मिलेर मोहनबहादुर बस्नेतमाथि खेलेको पनि हुनसक्छ।
हुनसक्छ, हुनसक्छ, तर आखिर भ्रष्टाचार त भ्रष्टाचार हो होइन।
भ्रष्टाचार त भ्रष्टाचार हो, तर भ्रष्टाचारमा पनि कसलाई निकाल्ने, कतिखेर निकाल्ने भन्ने साइड हेर्छन् नि सर यहाँनिर।
किन अहिलेसम्म किन भएन? छ, तर अहिलेसम्म किन भएन त भन्ने कुरा त आयो नि त होइन। अहिले हुनु चाहिँ योभन्दा अगाडि किन भएन भन्ने कुरा पनि छ नि त। यो त अगाडि नै हुनुपर्थ्यो। अख्तियार आफैले एग्रेसिभ भएर गर्ने हो भने कयौँ भ्रष्टाचारका अहिले काण्ड छन् त, अख्तियार छानबिन गरिरहेको छैन। तर अब यसलाई जसरी गर्यो त्यो फेरि एकदम सही गरेको छ, स्वागतयोग्य काम गरेको छ भनिराखेका छौँ हामीले, जसरी भए पनि
त्यति त एउटा यो पाटो भयो। अब यहाँ सरकारको पाटोमा आउँ न। काङ्ग्रेस र एमालेको सरकार छ, अब गभर्नरको त तपाईँले देखिहाल्नुभयो होइन, रसाकसी परिराखेको छ।
छ। रसाकसी छ,
यस्तो बेलामा के एउटा तरल बेला के गभर्नरले चाहिँ गभर्मेन्ट नै तलमाथि पर्ने हो कि भनेको जस्तो महिनौदेखि बैठक यताउता कति जात्रा भइसक्यो, कतिजना मान्छेले राजीनामा दिइसके।
भइसक्यो। हो त
गभर्नर बन्न भनेर नोबेल ब्याङ्कका सिइओले राजीनामा दिए एकजना ज्ञानेन्द्र ढुङ्गानाले।
ढुङ्गाना
अर्का त कार्यकारी निर्देशक गुणाकारले नै राजीनामा दिइसके, अर्को त गभर्नर सिफारिस समितिमा बसेको मान्छेले समेत राजीनामा दिइसके, तिनजनाले त राजीनामा दिइसके। यहाँनिर हेर्नुहोस् है कस्तो लुगामारी पेचिलो बनिराखेको बेला छ। फेरि आजै मात्र प्रधानमन्त्रीले गभर्नरको बारेमा पनि मुख खोल्नुभयो, मेरिटोक्रेसीबाट आओस् भन्ने मेरो चाहना छ भनेर। यसमा चाहिँ अलिकति काङ्ग्रेस एमालेको हिसाब किताब नमिलेको भन्ने त अब त प्रश्न भइसक्यो। गभर्नरमा काङ्ग्रेस एमालेको यत्रो हिसाब किताब नमिलिरहेको बेला अनि माओवादीसँग पनि एमालेको अलिअलि हिमचिम देखिराखेको बेलामा ठ्याक्क मोहनबहादुर बस्नेत विरुद्ध मुद्दा दायर हुनुले कतै खेल अरू त भइराखेको छैन भित्र, अब केही दिनमा भरेभोलि देखेला त्यो चिजहरू छन् भने पनि आशंका गर्ने कि नगर्ने?
होइन, आशंका गर्ने, किनभने हेर्नुहोस् यो गभर्नर प्रकरणै यति गिजलिनु हुन्न थियो। राष्ट्र ब्याङ्क ऐन 2058 अन्तर्गत अनुसार होइन, देशको प्रमुख आर्थिक सल्लाहकार विभिन्न चाहिँ एउटा मोनिटरी पोलिसी बनाउनु पर्ने अवस्था आइसक्यो, बजेट आउँदैछ र आर्थिक गतिविधिमा राष्ट्र ब्याङ्कको प्रत्यक्ष महत्त्वपूर्ण रोल हुन्छ। ब्याङ्क वित्तीय संस्थाको निरीक्षण, सुपरिवेक्षण होइन, सबै कुरामा र ब्याङ्क ब्याज दरदेखि मुद्रा स्फीति दर कति राख्ने, महँगी दर कसरी नियन्त्रण गर्ने होइन, यी सबै राष्ट्र ब्याङ्कको भूमिका हुनेको प्रमुख गभर्नर चाहिँ लामो समयसम्म नियुक्ति नहुन आफैमा कानुन विपरीतको काम हो होइन। अब तर के भने उनीहरूले छनौट सिफारिस समिति भनेका छन्, के मिलेन भनेका छन्, के मिलेका छन्। एक महिना अगाडि नियुक्त गर्नुपर्ने गभर्नर आज एक महिना पछि पनि नियुक्त हुन नसक्नु यो एकदम विडम्बनापूर्वक र दुःखद अवस्था हो। हेर्नुहोस् बजेट आउँदैछ, त्यस कारण अब यही गभर्नरको कुरामा चाहिँ अब योभन्दा अगाडिका गभर्नर महाप्रसाद अधिकारी हुँदा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र चाहिँ एमाले सम्बन्ध विष्णु पौडेलहरू हुँदा चाहिँ उहाँले अर्थतन्त्र सहज छ भनेर विभिन्न नीतिहरू सहज गरिदिनु भयो। तपाईँको यहाँ सेयर बजार, घर जग्गा सबै व्यवसाय चले, देश आर्थिक कायापलट गर्न आयो देखियो। जब सत्ता परिवर्तन भयो उहाँले चाहिँ कोरोनाको कारण देखाउँदै धेरै पोलिसीहरू टाइट गरिदिनु भयो होइन। अनि त्यहाँबाट अर्थतन्त्रका तथ्याङ्कहरू आउँदा पनि राष्ट्र ब्याङ्कले चाहिँ देश असहज स्थितिमा जाँदैछ, आर्थिक हामीसँग स्वतन्त्रता र बचत छैन, जम्मै चाहिँ असहज अवस्था देखाएर त्यो काङ्ग्रेस र के अरे प्रचण्डको सरकार चाहिँ वर्षमान पुनि जनार्दन हुँदा त एकदम असहज भएर गभर्नर र अर्थमन्त्रीको टसलै पर्यो।
त्यही त
हो, त्यस कारण केपी ओलीलाई के छ भने त्यो स्वाद चाहिँ अहिले पनि छ। त्यस कारण उहाँ कुनै पनि बहानामा राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ आफ्नो पल्टामा पार्नलाई हलो अड्काएर गोरु चुट्ने काम गरिरहनुपर्छ भएको छ भनेर त मैले कयौँ दिन अगाडिदेखि विभिन्न सञ्चार माध्यममा बोलेको छु।
होइन, हो त्यही त। अब यही प्रकरणले चाहिँ सरकार नै तलमाथि पर्ने अथवा समीकरण बदलिने, एमाले माओवादीको सरकार बन्न सक्ने या शेरबहादुर देउवा प्रधानमन्त्री बनेर माओवादीहरूले समर्थन गर्न सक्ने त्यो तहसम्म पनि जान सक्छ। गभर्नर र यही पछिल्ला प्रकरणहरूले सरकार समीकरणमै तलमाथि पर्न सक्ने सम्भावना छ कि छैन?
होइन होइन होइन, हुनसक्छ। हेर्नुहोस्, हामीले पनि के भन्यो भने यो सरकार चाहिँ 84सम्मै जाला होइन, दुईवटा दल मिलेर यहाँ सरकारमा नि विशेष गरी हेर्छु। अहिले त मैले के भन्ने गरेको छु भने यो एमाले र काङ्ग्रेसको सरकार होइन, यो शेरबहादुर देउवा र केपी ओलीको सरकार हो। उहाँहरूको मुख मिलन्जेल यो सरकार टिक्यो। जब उहाँहरूको मुख नमिल्या दिन त यो सरकार ढलिहाल्छ। किनभने काङ्ग्रेसमा शेरबहादुर देउवाको एकलौटी निर्णय हुन्छ, एमालेमा केपी ओलीको एकलौटी निर्णय हुन्छ होइन। त्यस कारण अब उहाँहरूले चाहिँ यहाँबाट भाग्न खोज्नुभयो अथवा केपी ओलीले नै शेरबहादुर देउवालाई धोका दिन खोज्नुभयो भने अब यहाँ त हेर्नुहोस्, सिद्धान्त, निष्ठा होइन, इमान्दारिता त केही बाँकी छैन। अलिकति काङ्ग्रेस सभापतिमा त्यो इमान्दारिता बाँकी देखिन्छ, सिद्धान्तबाट त काङ्ग्रेस पनि च्युत भएको छ, किनभने ऊ उग्र कम्युनिस्टहरूसँग गठबन्धन गरेर सत्ताको लागि हिँड्यो। अहिले पनि हेर्नुहोस्, आफ्नो परराष्ट्र मन्त्री आर्जु देउवा राणा पाएको कारण यो सरकार टिकिराखेको छ र अब शेरबहादुर देउवा वेटिङ प्राइम मिनिस्टरको रूपमा बसेर यो सरकार टिकिराखेको छ। न काङ्ग्रेसलाई त्यो चित्त बुझेर होइन, अब अहिले एमालेका केपी शर्मा ओलीले जति गरे निर्णयलाई काङ्ग्रेसलाई पनि हानि भइराखेको छ, उसलाई पनि असर गरिराखेको छ। तथापि त्यो सत्ताको स्वादले काङ्ग्रेसका शेरबहादुर देउवा बसिरहनु भएको छ, विशेष गरी सभापति। भनेपछि अब यो गभर्नर नदिने हो भने काङ्ग्रेसभित्र कुरा उठिसक्यो, एमाले धोका दिन्छ भन्ने कुरा त पहिल्यैदेखि छ, तर अहिले उठिसक्यो। गभर्नर प्रकरणमा धोका दिने हो भने समीकरण जानुहुन्न भन्ने। अब प्रचण्डजी त के भने अब पैसा अथाह छ, उहाँ जुनसुकै बहानामा नि सत्तामा बसी बसी त्यो रमाउने प्रविधि पनि देखिया छ। त्यस कारण अब उहाँले त हेर्नुहोस् काङ्ग्रेसलाई ब्ल्याङ्क चेक दिइसके अब सरकारको लागि। अब भोलि केपी ओलीसँगै मिले पनि अब यी दुईवटा कम्युनिस्टहरू चाहिँ छल ढाँट गरेर जनतालाई दिवा सपना देखाएर फेरि सरकार गएर दुइटै मिलेर खान्छन् केही समय भन्ने कुरा पनि त्यो अस्वाभाविक देखिँदैन।
भनेको प्रचण्ड त तयार छन् नि होइन, प्रचण्ड शेरबहादुर देउवासँग मिल्न पनि तयार छन्, केपी ओलीसँग मिल्न पनि तयार छन्, उनीसँग तर्क छ, शेरबहादुर देउवासँग मिल्न पर्यो भने के भन्ने त्यो पनि ठ्याक्कै एउटा गोजीमा राखेर बसेका छन्, केपी ओलीसँग मिल्न पर्यो भने कुन तर्क दिने ठ्याक्क त्यो पनि तयार पारेर बसेका छन्, काङ्ग्रेस र एमाले नै मिलेर अगाडि बढ्यो भने जनतालाई के भनेर मूर्ख बनाउने अर्को तर्क पनि उनीसँग तयार छ, प्रचण्ड तयार छन् जे होस्।
प्रचण्ड तयार छ, तयार छ, छ, छ छ छ। अब अहिले चाहिँ त्यो छन्। र अर्को हेर्नुहोस्, केपी शर्मा ओली पनि अब यो अगाडिदेखि नै सत्ताको अब आफ्नो भागमा पार्नलाई त्यो होइन, जसरी पनि विभिन्न नियुक्तिहरू आफ्नो पक्षमा पार्नलाई जेसुकैको दलसँग सम्झौता गर्ने प्रविधि उहाँमा पनि अहिले देखिन्छ। किनभने काङ्ग्रेसले त प्रचण्डलाई चाहिँ राष्ट्रपति र प्रधानमन्त्री नदिँदा केपी ओलीले लगेर प्रधानमन्त्री बनाइदिनु भयो। प्रधानमन्त्री आखिर प्रचण्ड केपी ओलीकै उसमा बन्या त हो होइन। त्यस कारण अब फेरि प्रचण्डलाई चाहिँ केही आदि त्यो सत्ताका मन्त्रीहरू दिन्छु भने प्रचण्ड पानी बिनाको माछो भएर छटपटाइराखेका मान्छे सत्तामा आउनु बेर त छैन। त्यो हामीले चाहिँ आउँदै आउँदैन, उनीहरू सिद्धान्तमा निष्ठ भएर बसेका छन् अथवा केपी ओली माथि चाहिँ जसरी धोकाधडी भयो त्यसको चाहिँ इख लिएर बसेका छन् भन्ने कुरा होइन। कम्युनिस्टहरूमा चाहिँ सत्ता अर्थ पायो भने त्यो इख सिख केही पनि हुँदो रहेछ।
त्यही त अस्तिसम्म के भन्दै थिएँ भने ए शेरबहादुरजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्, एकदमै ल सरकारमा आएर सहयोग गर्नुपर्छ भने पनि तयार, बाहिरबाट समर्थन गर्नु भने पनि तयार, ल खाइदिनुहोस् भन्दै थिएँ। फेरि अस्ति काङ्ग्रेस एमाले मिल्नु न, हाम्रो त सरकारतिर हेर्ने नै होइन, हामी त जनतातिर हो भन्दै थिएँ। फेरि त 3 दिन पछाडि यो भन्न त प्रचण्डै चाहियो नि फेरि, हजुर अरूले सक्दैन नि त।
जनतालाई खुल्लम खुल्ला चाहिँ छल ढाँट होइन र उल्लु बनाउने काम चाहिँ भइरहेको छ पछिल्लो समय। यही कारण चाहिँ हेर्नुहोस्, नेतृत्वप्रति अहिले चरम वितृष्णा छ, यो व्यवस्थाप्रति नै वितृष्णा त्यो राजाको कारण भएको छैन। राजा लोकप्रिय भएर भन्दा पनि यिनीहरू गणतन्त्रवादी नेताहरू जसरी अलोकप्रिय भए त्यस कारण चाहिँ राजतन्त्रको ग्राफ चाहिँ अहिले बढेको छ, गणतन्त्रको ग्राफ चाहिँ झरेको छ। त्यो किनभने नेतृत्वका जीवनशैली, कार्यशैली, पद्धति, सिद्धान्तविहीन राजनीति, हेर्नुहोस् निष्ठा छैन। अब त्यो समाजवाद, तपाईँको साम्यवाद भन्ने कुरा चाहिँ सिद्धान्त त्यो कागजमा मात्र चाहिँ व्यवहारमा यी सबै पुँजीपति र अर्थलाभ लिने, आफ्ना नजिकका आसेपासेलाई चाहिँ विभिन्न पदमा नियुक्त दिनेतर्फ उद्धत छन्। दुई सूत्रे एजेन्डामा यो सरकार बन्छ, सरकार ढल्छ भन्ने कुरा त आम जनता, हामी जस्ता वर्ग सबैले बुझेका छौँ, अहिले प्रश्न देखिया छ।
हस् हस्, महत्त्वपूर्ण समयको लागि सरलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, तपाईँ र तपाईँको मिडियाहरूलाई पनि हार्दिक आभार व्यक्त गर्छु।
हस्, thank you so much.